तामाङ समाज यूएईमा आइसकेको छौँ। उहाँहरू आजको झाँकी देखाएर उहाँको कस्तो लाग्यो त आज नेपाल फेस्टिभल 2025मा कस्तो फिल भइरहेछ तपाईँलाई?
ल लासो तपाईँलाई पनि लासो फ्याफुल्ला। नेपाल फेस्टिभल हाम्रो लागि एकदमै रमाइलो भइरहेका छौँ, किनकि हामी प्रवासमा बसेर पनि आफ्नो देशको संस्कृति कला झल्काउन पाउँदाखेरि त हामी त्यति पनि एकदम गर्व महसुस गर्छौँ होइन। त्यो पनि हामीले यो मौका पाएको छ। त्यो क्रममा हाम्रो तामाङ समाज पनि आफ्नो कला संस्कृति झल्काउनको लागि तपाईँले देखिसक्नुभयो होला, हाम्रो साथीहरू प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ र अघि नै हामीले आफ्नो संस्कृतिहरू पनि झल्काएर एउटा मार्च पास पनि गरिसकेका छौँ। अब हाम्रो 5 बजे पछाडि सम्पूर्ण अध्यक्षहरूको के अरे अतिथिहरूको अगाडि पनि स्टेजमा एउटा प्रस्तुति बाँकी रहेको हुनाले हामी त्यो प्रस्तुतिको लागि तयारीमा जुटिरहेका छौँ।
नेपाल फेस्टिभल 2025 यो चाहिँ पहिलोचोटि भएछ, ऐतिहासिक पनि छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? यसलाई चाहिँ
अब हामीले चाहिँ एकदमै विशेषतः एउटा नेपाली भएको नाताले तामाङको छोरा भए पनि हामी एकदम पोजिटिभली लिन्छौँ, किनकि यो खालको कार्यक्रमहरू चाहिँ हुनैपर्छ। किनकि तपाईँ हाम्रो नेपालको कल्चर संस्कृति नेपाली भएको पहिचान के हो भन्ने देखाउने चाहिँ यही खालको प्लेटफर्महरू हो। त्यसको लागि नेपाल एम्बेसीले नै सुरु गरे एउटा ऐतिहासिक काम गर्नुभएको छ, त्यसमा हामी एकदमै खुसी छौँ, एकदमै पोजिटिभ छौँ।
अलिकति गुनासो पनि गर्नुभएको छ, पहिले जसले बोल्नुभयो अलिकति चाहिँ तपाईँलाई कतिको फिल भएको छ? एउटा स्टेजमा चाहिँ अलिकति खल्लोपन आयो, अलिकति झकाउ झकाउ मिलेन होइन, हामी धेरै जात जाति भएको एउटा देश भएको भएर त्यो सबै झल्किने खालको अथवा अलिकति झकी झकाउ भएको भए राम्रो हुन्थ्यो, अथवा नि यो कार्यक्रम चाहिँ हामीले विदेशीको लागि देखाउनको लागि गरे, खासै विदेशीको धेरै उपस्थित भएन, यसमा चाहिँ हामी अलिकति चुक्यौँ भन्ने कुरो आएको छ, के भन्नु छ यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब यसको लागि चाहिँ कस्तो छ भने नेफिनमा एउटा जातीय संस्थाको पनि त्यहाँ नेतृत्व गरेर त्यहाँ सहभागी भएको र नेफिन पनि यो आयोजककै क्रममा सहआयोजक भएको हुनाले हामीले एकदमै कोअर्डिनेसन चाहिँ गरेको, अलिकति मात्र होइन धेरै गुनासोहरू छ। किनकि तपाईँको हाम्रो पहिचान संस्कृति देखाउने भनेको यही ठाउँमा हो, तपाईँले पनि देख्न सक्नुहुन्छ स्टेजको हालत त त्यही छ। अब कार्यक्रम व्यवस्थापन गर्ने बेलामै सम्भवतः हामीलाई चाहिँ लाग्छ यो ऐतिहासिक पहिलोचोटि यो यस्तो कार्यक्रम गरेको हुनाले सायद आयोजक टिम पनि अलिकति अल्मलेको हो कि जस्तो महसुस हुन्छ। हाम्रो एउटा सजेसनमा त अहिले त्यहाँ तपाईँले देख्नु भएको छ इन्स्टलहरू, प्रत्येक जातीय संस्थाहरूलाई त्यो इन्स्टल देखेर हामी त्यो स्थल घुम्दै गर्दाखेरि नेपालकै एउटा जातीय गाउँमा पुगेको महसुस गराउनु सक्नुपर्ने थियो।
हजुर, पर्थ्यो,
त्यसको लागि हामीले सकेर त्यो हामीले माग पनि गरेको, हामी त्यो सामानहरू प्रत्येक ल्याएर पनि आएको थियौँ। तर हामीलाई एउटा 10 बाई 5 बाई 10 को एउटा रुम मात्रै पाउने, त्यसमा सबै जातीय संस्थाहरूले जति पनि पहिचान देखाउनु पर्ने हुँदाखेरि त सम्भवै भएन।
सम्भव भएन,
त्यो सम्भव नभएपछि हामीले देखाउनु नै परेन भनेर बस्यौँ। तर अहिले जति पनि देखेको इन्स्टलहरू देखेको भए एउटै हाम्रो एउटा के चाहिँ थियो भने तपाईँ जति पनि विदेशीहरू यो कलबाट घुम्दै जानुमा एउटा इन्स्टलमा जाने बेलामा तामाङ बस्तीमै पुगेको महसुस होस्, त्यो बस्ती त्यो स्थल छोडेर अर्को बस्तीमा पुग्दाखेरि एउटा गुरुङकै बस्तीमा पुगेको महसुस होस्, मगरकै बस्तीमा शेर्पाकै बस्तीमा पुगेको महसुस चाहिँ गराउन सक्नुपर्ने थियो।
पर्थ्यो।
त्यसको लागि चाहिँ ठाउँकै अभाव, हामी एकदम तयारी थियौँ, ठाउँकै अभावले गर्दा चाहिँ त्यो खालको भएन, कमी कमजोरी त त्यहीँ देखियो।
देखियो। यो पहिलोचोटि भएर पनि सायद हामी अलिक कन्फ्युजन पनि भएन होला तपाईँले भने जस्तो। त्यो चाहिँ पक्कै पनि हामीले पनि देख्न पाएनौँ, तपाईँले एकदम जायज कुरो गरिदिनु भयो। त्यो भएको भए अझै अझै राम्रो हुन्थ्यो होला। आगामी दिनमा यो पक्कै पनि हुन्छ भन्ने नै लागेको छ हामीलाई। र तपाईँले समय दिनुभयो, व्यस्तताको बावजुद पनि उहाँ कलाकारहरू पर्फर्मेन्स ट्राई गरिरहनु भएको छ, अझै स्टेजमा जाने हुनुहुन्छ। तपाईँलाई अग्रिम शुभकामना। लास्टमा के भन्न चाहनुहुन्छ?
होइन, लास्टमा अब सबभन्दा पहिला त म तपाईँलाई पनि मेरो सानो दुई शब्द भए पनि एउटा चित्त नबुझेको कुरा भन्ने एउटा मौका पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा, यो एउटा सिक्ने क्रम हो, हामीले पनि धेरै नेगेटिभली पनि नलिउँ, धेरै कमजोरीहरू भएको छ, त्यसलाई हामी आगामी वर्ष पनि यो खालको कार्यक्रमहरू भयो भने एकदमै सुधारेर यहीबाट सिक्दै जाउँला।
नलिउँ,
यो हाम्रो पहिलो कार्यक्रम भएको हुनाले पनि धेरै कमजोरी भएको छ, यसलाई सिकेर अगाडि अझ विस्तृत रूपमा हाम्रो पहिचान झल्काएर गर्न सक्ने खालको वातावरण बनाइदियोस् भन्ने मात्र एउटा कामना हो, यति मात्र भन्न चाहन्छु।
यो हाम्रो ऐतिहासिक कार्यक्रम पहिलोचोटि भएको भएर पनि केही कमी कमजोरी भए यसलाई हामीले एक्सक्युज गर्न सक्छौँ, किन पहिलोचोटि हो, हामी समय थिएन, समयको अभाव पनि पक्कै पनि खड्किएको भन्ने सुनेको थिएँ मैले। त्यो कुराहरूलाई मध्यनजर गर्दै यसलाई माफ पनि गर्न सकियो होइन त?
सकिन्छ, अभियसली सकिन्छ, सक्नु नै पर्छ, गल्तीबाटै सिक्दै, तर माफ गर्दै गर्यो भन्दैमा यतिकै रहेछ भने बस्ने एउटा अन्डर एस्टिमेट चाहिँ गर्नु भएन, तर सिकेर सुधारेर जाने मौका चाहिँ गर्न सकिन्छ। यसको लागि सबैले माफी दिनु पनि पर्छ जस्तो लाग्छ।
धन्यवाद तपाईँलाई धेरै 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 धन्यवाद, यति मिठो कुरा राखिदिनु भयो, यति धेरै कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. कता गयो झाँकी चाहिँ फेरि?
Celebrated with music, dances, and rituals to welcome the new year. They have a deep musical tradition. Their signature instrument is Damfu and Tungna.
Tamang जाति आदिम कालदेखि बसोबास गरिरहेका आदिवासी जनजाति मध्येको दोस्रो जनसङ्ख्यामा भएका तामाङ जाति हुन्। अहिले तामाङहरू नेपालको 77वटै जिल्लामा रहे तापनि ऐतिहासिक तथ्याङ्क अनुसार तामाङ वंशका मानिसहरू याम्बु अर्थात् काठमाडौँ उपत्यकाको मूलवासी हुन् भन्ने पुष्टि गरेका छन्। हाल तामाङहरूको बसोबासको अवस्थालाई हेर्ने हो भने पनि काठमाडौँ उपत्यका र यसको वरिपरिका जिल्लाहरूमा नै बढी पाइन्छ, जसलाई हाल तामसालिङ राज्य भनिन्छ। विक्रम सम्वत 2078 सालमा भएको जनगणना अनुसार नेपालमा धेरै जनसङ्ख्या